राम्रो लाग्यो फिल्म, असाध्यै राम्रो छ। हिरोइन पनि राम्रो लाग्यो, फिल्म पनि राम्रो लाग्यो।
राम्रो लाग्यो। मलाई हिरो।
मलाई धेरै राम्रो लाग्यो। हिरो मन पर्यो लास्टै नि।
के मन पर्यो फिल्ममा धेरै?
फाइट।
फाइट। भर्खरै हेर्दै आउनु भएको कि आज मात्रै?
यो बलिदान चाहिँ भर्खर हेरे हो।
ओके, बारेमा पनि हेर्नु भएको थियो?
छैन।
छैन? हस्, thank you so much.
Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
मलाई खतरा।
खतरा लाग्यो? के खतरा लाग्यो? फाइट?
मलाई त त्यो एउटा दाइ छानाबाट लड्नु भएको थियो, त्यो खतरा लाग्यो।
हजुरलाई चाहिँ के खतरा लाग्यो?
मलाई बडी।
बडी। कस्तो लाग्यो सर फिल्म?
एकदम राम्रो। बलिदानहरूले खोजेको यस्तै यस्तै के ठ्याक्कै पनि यस्तै हुनु पर्यो कि। एकदम एकदम बबाल। वाउ, बडी राम्रो। समीर भट्टराई राम्रो, मतलब फिल्म राम्रो। मिस you Virat sir भन्न चाहन्छु, यस्तो राम्रो छोरा जन्माइदिनु।
एकदम एकदम
फिल्म एकदम राम्रो छ। अहिलेको जेन्जीहरूले हेर्ने लायक नै बनेछ। सबैजनाले हलमा आएर हेरिदिन चाहिँ एकदम राम्रो छ।
एकदमै राम्रो छ, सबैले हलमा आएर हेरिदिनु होला। एकचोटि टाइम दिनु फोटो पनि खिचेको। मलाई त समीर भट्टराई नाइस।
एकदम दामी।
अल बेस्ट छ।
एकदम बबाल छ। हजुर, एकदम राम्रो।
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
बलिदान बबाल।
म त एकदमै लक्की फिल गरिरहेको छु, किन भन्दाखेरि मैले एकदमै टोटल्ली एक्सन जनरमा र देशभक्ति फिल्म त मैले मेरो फर्स्ट फिल्म चङ्खे चङ्खे पङ्खे भन्ने पनि देशभक्ति फिल्म थियो, आजभन्दा 10-12 वर्ष अगाडि मैले बनाएको। र यसमा चाहिँ अलिकति एक्सनलाई अलिकति केन्द्रबिन्दुमा राखेर जुन किसिमले बनाइयो त्यो अब बनाउँदाखेरिको त्यो ब्याकमा गएर त्यो जुन सङ्घर्ष, त्यो मेहनत, ती टिमले गरेको दुःख सम्झिँदाखेरि त अहिले पनि मुटु काम्छ होइन, त्यो तरिकाले काम भएको थियो। र दर्शकले एक्सन एउटा नेक्स्ट लेभलको छ, हामीले जति पनि विदेशी फिल्महरू हेर्छौँ त्यसलाई मिट गर्ने खालको एक्सन, त्योभन्दा पनि राम्रो एक्सन भनेर जुन तरिकाले प्रशंसा गर्नुभएको छ, त्यो सुन्दाखेरि चाहिँ जहाँ हामीले दुःख गरेको थियौँ त्यसको रिजल्ट भनेको त अडियन्सको मुक्त कण्ठले जुन प्रशंसा सुनियो त्यसबाट चाहिँ त्यो दुःख चाहिँ भुलिन्छ केही।
जस्तो त अब यस अघि पनि धेरैजनाले सन्तोष सेनको चाहिँ सबै फिल्म राम्रो छ भनेर चाहिँ प्रतिक्रिया दिनुभएको थियो, तपाईँले सुन्नु पाउनु भएन, हामीले यहाँ लिँदा लिँदै यो भन्दै गर्दाखेरि कतिपय नेगेटिभ कमेन्टहरू जो चाहिँ फिल्म हेरेर गर्नुहुन्छ अथवा हेरेर नहेरिकन गर्नुहुन्छ त्यो थाहा भएन, तर त्यो नेगेटिभ कमेन्टहरू आउँदाखेरि र दर्शकको यस्तो जेन्युन रिभ्यू सुन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीप्रति चाहिँ के लाग्छ दाइ?
इन्डस्ट्री भन्दा पनि इन्डस्ट्री अब हाम्रो इन्डस्ट्री पनि एकदम सानो छ, बन्दैछ, बनाउँदैछौँ सबैजना मिलेर, र सबैलाई सबै जनरको फिल्म मनपर्छ भन्नु पनि छैन। आम जनरल जुन मास अडियन्स हो, अडियन्सलाई टार्गेट गरेर बनाएको मैले बलिदान सबैजनालाई मन परेछ। लगभग 90, 95, 99% अडियन्सलाई नै मन परेछ। किनभने आज हामी दसौँ दिनसम्म पनि हामी हलमा यति के अरे ह्याप्पी हुनुहुन्छ अडियन्स। सबैजनाले जुन तरिकाले एक्सपोज गर्नुहुन्छ उहाँहरूले कमेन्ट गर्दाखेरि त्यो देख्दाखेरि चाहिँ उहाँलाई भित्रै मनदेखि मन परिरहेको रहेछ भन्ने खालको फिल हुन्छ। त्यो भएर नेगेटिभ अब यो नकारात्मक कमेन्ट जस्तो कि अब नियोजित सुनियोजित अब जेसुकै गरेर होस्, कसैलाई मन पनि नपर्न सक्छ, कसैलाई अब आर्टिस्टिक फिल्महरू मन पर्न सक्छ होइन, कसैलाई अब रियलिस्टिक हाम्रो गाउँको परिवेशको फिल्म जुन चाहिँ हामी भोग्दै आएको देख्दै आएको चलचित्र मन पर्न सक्छ। हामीले बनाउँदाखेरि चाहिँ जस्तो कि विदेशी फिल्महरू जुनसुकै जस्तोसुकै भए पनि त्यसको ग्रान्जर, त्यसको त्यहाँको टेक्निकल पार्टले यो ठिक छ यो दामी छ भन्ने खालको लाग्न सक्छ। हामी नेपालीले बनाउँदाखेरि अलिकति लार्जर देन लाइफ, अलिकति ग्रान्जर फिल्म बनाउँदाखेरि चाहिँ अलिकति हाम्रो नेपालमा नेपालीले गरेको भएन भन्ने खालको टिका टिप्पणी हुन सक्ला होइन। कतिले चाहिँ पोजिटिभ वेमा हेर्दैनन् कि कतिले सकारात्मक वेमा हेर्दाखेरि चाहिँ त्यो पनि राम्रो लाग्छ के अरे, जस्तो कि दर्शकले हेर्नुहुन्छ। तर ठिकै हो उहाँहरूको पोइन्ट अफ भ्यू, एउटा नेपाली फिल्म यो भएन, अब यस्तो जनरको चाहिँ नेपालमा बन्नु हुँदैन भन्ने खालको एउटा दृष्टिकोण पनि हुनसक्छ होइन। त्यसलाई मैले नर्मल्ली लिइरहेको छु त्यो दर्शक।
जस्तो पहिलो दिन चाहिँ तपाईँहरूको जुन फिल्मको बजेट सार्वजनिक भएको थियो होइन, यो चाहिँ मैले हिजो पनि घर बस्दा अस्ति अस्ति जहिले घर बस्दाखेरि पनि युट्युबतिर पनि कमेन्टहरूमा पनि देखिरहेको थिएँ र विभिन्न अनलाइन पोर्टलमा पनि देखिरहेको थिएँ, जुन तपाईँहरूले भन्नुभएको बजेट थियो र जुन विकास बोर्डले निकालेको बजेट थियो त्यसमा विवाद भयो र माइती घरको निर्देशकले त त्यसमा राम्रैसँग जवाफ पनि दिइसक्नुभयो विकास बोर्डलाई होइन। अहिले पनि आजको दिनसम्म पनि अघि भर्खर पनि मैले हेर्ने क्रममा चाहिँ दर्शकहरू धेरै कन्फ्युज हुनुभएको छ कि, किनभने कसलाई मान्ने भनेर भन्नुभएको छ होइन। यो विषयलाई चाहिँ के भन्नुहुन्छ र आजसम्म चाहिँ कति कमाउन सफल भयो बलिदानले?
आज अस्तिसम्मको चाहिँ पहिलो हप्ताको चाहिँ बजेट विकास बोर्डबाट आउट भएको छ। लगभग त्यसमा चाहिँ अब अलिअलि तलमाथि त भइ नै हाल्छ होइन। अब अलिकति ठ्याक्कै त्यही अङ्कमा नै लक त हुँदैन होला। मैले वितरक कम्पनीबाट दिएको रिपोर्ट र त्यहाँ हेर्दाखेरि अलिअलि फरक पर्न सक्छ, तर सुरुमा त विवादित नै थियो, जुन चाहिँ होइन थियो त्यो। अहिलेको चाहिँ लगभग अब यो यसलाई चाहिँ अलिक अथेन्टिक मान्दा हुन्छ, किन भन्दाखेरि धेरै बक्स अफिस जडान भइसकेको छ, सिङ्गल थिएटरहरू पनि छ, त्यसको रिपोर्टहरू पनि विकास बोर्डले कलेक्सन गर्छ जस्तो लाग्छ मलाई। त्यति धेरै अन्तर चाहिँ हुँदैन। सुरुमा चाहिँ त्यति बेला गडबड भएकै हो, टेक्निकल्ली केही प्रब्लम भयो होला।
जस्तो यो जुन फिल्मको जुन ग्रस कलेक्सन पनि अहिले सार्वजनिक हुँदै गर्दाखेरि पनि बलिदानको ग्रस कलेक्सन अरूको फिल्मभन्दा राम्रो नै देखिएको छ होइन। योभन्दा अगाडि विवादित बनाउनु खोजेको थिएँ बलिदानको चाहिँ के अरे ग्रस कलेक्सन नै हुन सकेन। हामीले हेर्दाखेरि पनि दर्शकको सङ्ख्या 1,19,000भन्दा माथि कति लाखौँ दर्शकहरूले हेरिसक्नु भएको छ अरूभन्दा पनि। यसलाई के भन्नुहुन्छ, यो दर्शकको त्यसरी भ्रम फैलाउनेहरूलाई तपाईँ के भन्नुहुन्छ?
यस्तो कस्तो भन्दाखेरि चाहिँ अब यही कुरा बारम्बार भन्नु त बेकार हो होइन। अब यो दर्शकले दिएको माया अहिलेको कलेक्सन रिपोर्ट हेर्दाखेरि पनि प्रष्ट भइहाल्छ कि अब एकै दिनमा लगानी उठ्ने कुरो त हुँदैन होइन। जस्तो कि विभिन्न मैले अब हेडलाइनहरू हेरिरहेको छु होइन। अब त्यो भनेको अब उहाँहरूलाई चाहिँ अब केमा तुस छ भन्ने कुरो मलाई थाहा छैन, तर चाहिँ अब जस्तो कि बलिदान भनेर चाहिँ एकै दिनमा 5 करोड कमाउनु पर्छ भन्ने खालको काहीँ लेखेको त छैन होला। यस्तो विषम परिस्थितिमा पनि बलिदान चलचित्रले अथवा तिनवटा चलचित्रले यतिको कलेक्सन गर्नु चाहिँ एकदमै सकारात्मक हो। एउटा चलचित्रलाई चलायमान गरेको स्थिति छ। अहिले देशको परिस्थिति कस्तो छ होइन, भोलि आन्दोलन हुने हो कि पर्सि आन्दोलन हुने कि, राजनीतिक खिचातानी कति छ होइन। अब नयाँ हाम्रो चाहिँ जुन जेनजी हाम्रो आन्दोलनबाट चाहिँ परिवर्तन भइसक्दा पनि अझै देश सङ्कटमा छ। यस्तो बेलामा पनि हलसम्म दर्शक आएर यत्तिको माया गर्नु भनेको धेरै राम्रो। यो फेरि आज सकिएको होइन नि त, आज रिपोर्ट अस्ति आजभन्दा 2 दिन 3 दिन अगाडिको रिपोर्ट हो त्यो। रिपोर्ट निस्केपछि फिल्म थिएटर बन्दै गरेर बसेको अवस्था त होइन, यो त भोलिसम्म चल्दै जाने दिनानुदिन दर्शकको चाप बढिरहेको अवस्था छ। त्यही भएर मैले चाहिँ एकाध हाम्रो चाहिँ मित्रहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको हेडलाइनहरू हेरियो, त्यो हेडलाइनले अब दर्शकलाई न दर्शकलाई माइनस गर्छ न हामी त त्यत्तिकै स्ट्रङ भइसक्यौँ, किन भन्दा हामीलाई ढाल्न त पहिलो दिनमै खोजेको, तर पनि दर्शकले माया गरिसकेपछि हामीले सकारात्मक तरिकाले हेर्न पऱ्यो कि। जस्तो कि हाम्रो फिल्म त नेपालमा मात्रै चलेको छैन, अहिले त विश्वभरि चलिरहेको छ। त्यो भएर चाहिँ त्यसको कलेक्सन जब हामी हलबाट सबै सो निक्लिन्छ त्यसपछि हाम्रो कलेक्सन रिपोर्ट आइसकेपछि हाम्रो लगानी उठ्यो कि हाइप अनुसारको पैसा उठ्यो कि उठेन, त्यसपछि हिसाब किताब हुने हो। अब मैले चाहिँ अहिलेसम्मको जुन रफ्तार छ, दर्शकले दिनुभएको मायाको रफ्तार जुन छ, यसलाई चाहिँ कमजोर ठान्नु हुँदैन क्या हामीले। जस्तो कि अब हेडलाइन बनाउँदाखेरि हिजो अस्ति पनि एउटा जस्तो कि हाम्रो हामीसँगै सँगै रिलिज भएको चलचित्रलाई ए सोले चाहिँ उछान्यो अरे, ए यो सोले उछान्यो अरे भन्ने खालको, ल 2 दिनमै टप्यो अरे, बलिदानलाई पछार्यो अरे भन्ने खालको यस्ता हेडलाइन त एकदम हास्यास्पदै हुन्छ होइन। अहिले बलिदानको कलेक्सन त अब विकास बोर्डकै डाटालाई मान्ने हो भने पनि 55-60 लाख त बढी नै छ नि त। अब त्यो भनेको पनि त एक दिनको कमाइ त होइन नि त। अहिले त 25-30 लाख रुपियाँ 35 लाख रुपियाँ कमाइराखेको अवस्था छ कि त के अरे सो त्यति उछुनेर गइराख्दाखेरि त कलेक्सन पनि त उछानेर अगाडि नै जानुपर्ने थियो। त्यो भएर चाहिँ अहिले बलिदानलाई पनि ए बलिदानले जित्यो अरे भन्न परेन, सबै चलचित्रलाई सेम दृष्टिकोणले हेर्दा हुन्छ कि हामी पनि नेपाली फिल्म मेकर हो, उहाँहरू पनि नेपाली चलचित्र बनाएरै आउनु भएको। त्यो भएर चाहिँ आम दर्शकले बलिदान अरू दुईवटा फिल्मलाई पनि उत्तिकै माया गर्नुभएको छ। सबैलाई सकारात्मक तरिकाले चाहिँ हामीले सोचौँ भन्ने चाहिँ मेरो एउटा आफ्नो धारणा हो। त्यो भएर बलिदानले राम्रो गरिराखेको छ, विश्वव्यापी रूपमा चलिराखेको छ, अरू फिल्म त विश्वमा चलिराखेको छैन। अहिले त हाम्रो फिल्म त डे वानदेखि नै सँगसँगै दोस्रो हप्तामा अहिले भनेर विदेशमा पनि चलिराखेको छ। त्यो।
त्यो भएर चाहिँ हामी सकारात्मक वेमा जाउँ। ल बलिदानले चाहिँ 6 करोड कमाएन भनेर किन खुसी हुन पर्यो होइन? हामी यही इन्डस्ट्रीमा छौँ, बरु बलिदानले 6 करोडभन्दा माथि कमाओस् भनेर हामीले चाहिँ प्रे गरौँ न, भोलि त्योभन्दा ठुलो फिल्म बन्न सक्छ होइन? इन्डस्ट्रीले राम्रो फिल्म एउटा लार्जर देन एउटा जनरको फिल्मलाई हामीले लिड गरेर लिएर गएको त राम्रो हो नि त। त्यो भएर हामी सबै एउटा सकारात्मक तरिकाले चाहिँ इन्डस्ट्रीलाई चाहिँ कसरी हुन्छ एक स्टेप माथि लग्नलाई चाहिँ हेल्प गरौँ। अब सानो सानो कुराको पछाडि लागेर चाहिँ नहिँडौँ है। Thank you.
हस्, thank you।
नमस्ते।
एकदम राम्रो छ।
तपाईँले फोटो खिचिरहनु भएको हो?
हजुर हो, राम्रो लाग्यो, एकदम राम्रो छ है।
कस्तो लाग्यो त?
एकदम राम्रो, एकदम राम्रो।
फिल्म एकदम राम्रो छ। एक्सन जनराको फिल्महरू हामीले नेपालीले हेर्नुपर्छ। जो ट्रेन आइसकेको छ, पहिला निखिल उप्रेती विराज भट्टको आइरहेको थियो पहिला होइन, अहिले अब उहाँको छोरा पनि आउनु भएको छ होइन। न्यू जेन्जी भनौँ न अब उहाँहरू होइन, नयाँ नयाँ जेन्जी भनौँ। जो एकदम राम्रो लागिरहेको छ। यस्तै फिल्महरू बन्नुपर्छ। हामी एक्सन मुभी मन पराउने मान्छेहरू हौँ, त्यही कारणले बन्नुपर्छ। बेस्ट अफ लक भन्न चाहन्छु, अझै राम्रो होस्।